फेरि पनि यस भिडियोमा क्लास 9 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्सको क्वेसन लिएर म आइसकेको छु। यो चाहिँ हाम्रो क्वेसन नम्बर टाइप 2 को question number 9, type 2 question number 9। Type 2 मा म यतिसम्म मात्रै हाल्छु है त। हाम्रो टाइप 2 मा यतिसम्म हामीले कन्सेप्ट लियो भने पुग्छ हामीलाई, योभन्दा धेरै गरिरहन पर्दैन है त। अनि टाइप 3 वाला क्वेसनहरू म छिटै नै लिएर आइहाल्नेछु। यो चाहिँ हाम्रो टाइप 2 को लास्ट भिडियो है त। टाइप 2 को लास्ट भिडियो। अब ल हेरौँ हामीले के दिएको छ। टाइप 2 को लास्ट भिडियोमा के दिएको छ, धेरै नै सिम्पल दिएको छ यसमा पनि है त। जस्ट हामीले इक्वेट गरेर सल्भ गर्ने मात्रै, अरू केही पनि गर्नु परेन है। ल अब हामीलाई के भनेको छ, for what values of x and y the matrix 2 3x minus 6 2y minus 8 2, यो यिनीहरू चाहिँ के भयो त, इलिमेन्ट्सहरू भयो है त। एक्स र वाईको भ्यालु के भयो भने यो दिएको यो जुन गिभन म्याट्रिक्स छ यो चाहिँ स्क्यालर म्याट्रिक्स हुन्छ। अब अगाडि चाहिँ हामीलाई आइडेन्टिटिज म्याट्रिक्स भनिरहेको थियो, तर यसमा चाहिँ हामीलाई के भन्यो त, स्क्यालर म्याट्रिक्स के भयो भने एक्स र वाईको भ्यालु चाहिँ के हुनु पर्यो, के हुँदा चाहिँ यो दिएको म्याट्रिक्स चाहिँ स्क्यालर म्याट्रिक्स हुन्छ। अब स्क्यालर म्याट्रिक्स भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो परेन। यो भिडियो यो स्क्यालर म्याट्रिक्स भनेको के हो, आइडेन्टिटिज म्याट्रिक्स भनेको के हो भन्ने कुरो मैले सबैभन्दा first video introduction to matrix भन्ने फर्स्ट भिडियोमा हालिदिएको छु। त्यो भिडियो एकचोटि राम्रोसँग हेर्नु होला अनि बुझिन्छ है त। स्क्यालर म्याट्रिक्स भनेको के हो त? स्क्यालर म्याट्रिक्स भनेको यो कुन अर्डरको म्याट्रिक्स हो, सुरुमा यो आइडेन्टिफाई गर्नु पऱ्यो। यो 2 बाई 2 अर्डरको हो कि होइन? मैले अर्डर छुट्याउनु पनि सिकाइसकेको छु, number of rows and number of column. Number of row कतिवटा छ, एउटा दुईवटा, नम्बर अफ कोलम एउटा दुईवटा, भनेपछि यो कुन अर्डरको म्याट्रिक्स रहेछ, 2 बाई 2 अर्डरको म्याट्रिक्स रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब 2 बाई 2 अर्डरको म्याट्रिक्सलाई सल्भ गर्दाखेरि हाम्रो आउने एन्सर पनि के हुनु पऱ्यो त, 2 बाई 2 मै हुनु पऱ्यो परेन? भनेपछि हामीलाई 2 बाई 2 अर्डरको स्क्यालर म्याट्रिक्स थाहा हुनु पऱ्यो क्या। अब स्क्यालर म्याट्रिक्स भनेको के हो भने 2 बाई 2 अर्डरको स्क्यालर म्याट्रिक्स भनेको के हो भने डायगोनल एलिमेन्ट जुनसुकै नम्बर भए पनि भयो तर एउटै हुनु पऱ्यो। डायगोनल एलिमेन्ट ल मानौ यहाँ 2 छ भने यहाँ यसलाई नै हेरौँ नि त, ल यहाँ 2 छ भने यहाँ पनि 2 छ। अब डायगोनल एलिमेन्ट चाहिँ जेसुकै भए पनि हामीलाई मतलब भएन, तर डायगोनल एलिमेन्ट बाहेक अरू नम्बर चाहिँ के हुनु पर्यो, 0 हुनु पर्यो। हो, यस्तोलाई हामी के भन्छौँ, स्क्यालर म्याट्रिक्स भनेर भन्छौँ। यो कुरा मैले क्वेसन नम्बर सरी भिडियो नम्बर 1 मा नै त्यहाँ इन्ट्रोडक्सन टु म्याट्रिक्स भन्ने भिडियो मैले हालिदिएको छु, त्यहाँनिर मैले भनिदिइसकेको छु है त। ल यदि अब यहाँनिर यहाँ पनि 0 आउनु पर्यो, यहाँ पनि 0 आउनु पर्यो। ल एक्सको भ्यालु के भयो भने यहाँ 0 आउँछ, वाइको भ्यालु यहाँ के भयो भने 0 आउँछ। अब हेरौँ है त। ल अब here 2 2y minus 8 3x minus 6 अनि 2 is equal to, अब हेरौँ है, अब स्क्यालर म्याट्रिक्स हुनको लागि हामीलाई के हुनु पर्थ्यो अरे, यही म्याट्रिक्सलाई हेऱ्यो भने के हुनु पर्थ्यो अरे, यो 2 2 त हामीलाई थाहा भइसक्यो, डायगोनलमा भएको इलिमेन्टहरू सेम सेम हुनु पऱ्यो, यहाँ सेम सेम छ। अनि डायगोनलभन्दा बाहेकको एलिमेन्ट चाहिँ के हुनु पऱ्यो, 0। भनेपछि यसको ठाउँमा 0 लेख्नु पऱ्यो अनि यसको ठाउँमा पनि 0 लेखेर के गर्नु पऱ्यो त है, इक्वल गर्नु पऱ्यो। यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। र यति कुरा चाहिँ हामीले बुझेपछि अरू त केही पनि छैन। र since the matrices are equal, then their corresponding elements are also equal. त्यसो भने अब यो 2 is equal यो 2 लेखेर न जरुरी नै भएन। अब 3x minus 6 is equal to 0, 3x minus 6 is equal to 0 or 3x is equal to 6 or x is equal to 6 by 3, therefore x is equal to 2। X को भ्यालु हाम्रो कति आयो त, 2 आयो। अब हामीले के गर्छौँ, यो 2 लाई लगेर यहाँनिर राख्यो भने के आउँछ त, ल 3 इन्टु 2 6, 6 माइनस 6 0, ल 0 आयो। ल यो हाम्रो सेटिस्फाई भयो है त। ल अब यसलाई हेरौँ, and 2y minus 8 is equal to पनि के हुने भयो, 0 हुने भयो। यी 2y minus 8 is equal पनि के हुने भयो, 0। त्यही कुरा मैले यहाँ लेखेँ। अब 2y is equal to 8 or y is equal to 8 by 2, therefore y is equal to 4 हुने भयो है त। ल, x को भ्यालु 2 आयो, y को भ्यालु 4 आयो। अब हामीले के भन्न सक्छौँ? यहाँ क्वेसनले के भनेको थियो त? For what values of x and y the matrix यो is scalar matrix भनेको x र y को भ्यालु के भयो भने चाहिँ यो म्याट्रिक्स चाहिँ स्केलर म्याट्रिक्स हुन्छ भनेर सोधेको थियो। ल, x को भ्यालु 2 र y को भ्यालु 4 भयो भने चाहिँ यो म्याट्रिक्स चाहिँ के हुने रहेछ? स्केलर म्याट्रिक्स हुने रहेछ भन्ने कुरो हामीलाई थाहा भयो है त। ल, यो भिडियोमा यति नै। अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई है त। यो चाहिँ हाम्रो के हो त? Last video of type 2, type 2 को चाहिँ लास्ट भिडियो है त। ल, यो भिडियोमा यति नै है।